के गर्छ हो? सर्ट गर्छ त तल। त्यतै होला राजा है।
हुनुपर्ने हो।
यहाँबाट चाहिँ भित्र छिर्ने ठाउँ रहेछ।
तपाईँले उक्लिँदा त 12 बज्छ त।
बस्दैन राजा, हिँड्दै जानुपर्ने रहेछ नि त। ऊ त पारी, पारीबाट पनि माथि रहेछ नि त।
कता पारी? हो र?
हो, माथिबाट रोड जान्थ्यो कि
त्यही मैले पनि त्यही विचार गर्दैछु।
ऊ यतै हो राजा, यतै होला। उता हेर न मान्छे पनि छन्, यतैबाट रहेछ। उता माथिबाट आउने होला कि।
ए होला।
यता हामी चाहिँ अब यो यता जिरेश्वर महादेव हुनुहुन्छ यता। टक्क पारेर। वाउ, यहाँबाट यताबाट माथिबाट आउने बाटो यता रहेछ। यो सिँढी चढ्दै टक्क पारेर जिरेश्वर महादेवको दर्शन गर्न आइरहेको छ हामी यता। के चाहिँ उता पनि रहेछ यार। ल जय शम्भो, रक्षा गर प्रभु।
हजुर यहीँको हो सर? यहीँको हुनुहुन्छ? ऊ त पारिपट्टि स्थापना रहेछ नि।
हाम्रो नाग देवता हुनुहुन्छ यता चाहिँ। यो कस्तो पानी चुहिरहेको छ माथिबाट। नाग देवता हुनुहुन्छ। अनि यता चाहिँ यो अर्को ठाउँबाट आउने बाटो रहेछ।
यो लक्ष्मी माता यो गाईले चाहिँ ऊ गरेको अरे, पत्ता लगाएको अरे कि।
यो ठाउँ? हजुर
तपाईँको त्यो दुध दिने बेलामा चाहिँ दिउँसो चरनमा पठाएको गाई चाहिँ हराउने, हराइसकेपछि तपाईँको कहाँ गयो भनेर खोजी निन्दा गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो गाईले चाहिँ आएर जहिले पनि एक टाइम दुध दिन्थ्यो अरे कि।
हजुर। ए
त्यही भएर गाई पशु पक्षी भएर नै चाहिँ यो पत्ता लगाएको भन्ने चाहिँ भएको छ।
ल यतातिर जुन बाटो छ नि, यो बाटो उताको बाटो कता माथि गएर जोडिन्छ हो?
यो माथि गएर जोडिने भन्दा नि यो उता चिया बगैँचा र गाउँतिर जाने बाटो हो।
हजुर।
चिया बगैँचामा अहिले त्यो टुरिस्ट छैन, तपाईँको त्यो बिग्रिसक्यो त्यो मान्छे के भयो त्यो गोर्मे त्यस्तो छाँटकाँट छैन त्यहाँ बगैँचाको पनि।
हजुर।
अनि यता चाहिँ तपाईँको गाउँ जाने बाटो नै हो।
हजुर।
पहिला त मेन कुरो त यताबाट नै आउँथ्यो मेन कुरो मान्छे।
हजुर।
पहिला लामो बेलामा। अनि तपाईँको अहिले चाहिँ तपाईँको यो सेनाको बजेटले चाहिँ बनाएको यो बाटो चाहिँ माथिसम्म बनाएको छ।
हजुर।
त्यो चाहिँ गाउँ अब यताबाट पनि जाओस्, तल बजार निस्किन्छ यताबाट गए पनि।
ए भनेको यता आउँदाखेरि जुन त्यो माथि दुईवटा बाटो छुट्टिएको थियो त्यो त्यहाँ गएर जोडिन्छ। ए
त्यो रोड चाहिँ छ नि त्यहाँबाट, त्यो रोड चाहिँ यो माथि भेट्छ फेरि यही बाटोबाट।
हजुर हजुर। ए हिँडाइ अलिक कम भयो होला।